नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज म क्लास 10 को कम्पलसरी म्याथको युनिट 13 कन्स्ट्रक्सन पढाउन गइरहेको छु। यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुराहरू के के रहेको छ भने यसमा हामीलाई कन्स्ट्रक्सन गर्नुपर्छ इक्वल इन एरिया। जस्तै हामीले यसमा पाँचवटा कन्स्ट्रक्सनहरू, डिफ्रेन्ट कन्स्ट्रक्सनहरू पढ्नुपर्छ। एउटा भनेको के हो, construction of a triangle equal in area to a given quadrilateral, हैन। कुनै एउटा क्वाड्रिलेटरल छ भने त्योसँग इक्वल एरियाको ट्रायंगल बनाउने। अर्को भनेपछि प्यारेललोग्राम बनाउने equal in area to a given triangle. अर्को भनेको triangle equal in area to the given parallelogram. अर्को भनेको triangle equal in area with the given triangle, triangle को अर्को triangle equal in area, parallelogram र अर्को प्यारेललोग्राम इक्वल इन एरिया। म यो पाँचवटै कन्स्ट्रक्सनहरू तपाईहरुलाई एउटा एउटा एक्जाम्पल बनाएर हेराउँछु। त फर्स्ट क्वेसन हाम्रो रहेको छ फर्स्टै कन्स्ट्रक्सनको construct a quadrilateral PQRS in which तपाईको यो एउटा के भनेको छ भने क्वाड्रिलेटरल बनाउने PQRS र त्यो क्वाड्रिलेटरलसँग इक्वल एरियाको एउटा ट्रायंगल बनाउने। ट्रायंगल के भनेको छ PST। सबैभन्दा पहिला हामी के गर्छौँ भने रफको लागि यहाँ साइडमा अलि हामी आइडिया लिनको लागि यहाँ एउटा रफ बनाउँछौँ। रफमा हामी के बनाउँछौँ भने सिम्पली यसरी रफमा PQRS, PQ कति छ 4.5, त्यसपछि QR पनि PQ कति छ भने 5, QR कति छ भने 4.5 मतलब सेन्टिमिटर, यो आफै PS भनेको कति छ 3.8 र PR कति छ यो डायगोनल 6.5, यो गिभन भयो। अनि त्यसपछि हामीलाई के बनाउनु छ भने PST, त PST भनेपछि यहाँ आउँछ यो यस्तो हामीले एउटा ट्रायंगल बनाउनु छ। यो रफको लागि भयो। अब यसैबाट हामी आइडिया लिएर के गर्छौँ भने एउटा पहिला क्वाड्रिलेटरल बनाउँछौँ अनि त्यसपछि ट्रायंगल बनाउँछौँ। त सिम्पल छ। सबैभन्दा पहिला PQ भनेपछि PQ 5 centimetre, त 5 सेन्टिमिटरको हामी पहिला के गर्छौँ भने PQ लिइहाल्छौँ। यो PQ भनेको त यो 5 सेन्टिमिटर यो के भयो भने PQ 5 सेन्टिमिटरको यो PQ भयो। अब यसरी नै हामी अर्को के बनाउँछौँ भने QR कति छ भने 4.5। त हामी के गर्छौँ भने कम्पासमा यसरी 4.5 तपाईँको लिइहाल्छौँ। यो कति भयो 4.5 कम्पासमा हामी लिइहाल्छौँ। यो तपाईँको 4.5 भयो। त 4.5 हामी के गर्छौँ भने क्यूबाट यसरी 4.5 माथिमा एउटा आर्क बनाउँछौँ, आर्क 4.5। त्यसपछि PR कति लिन्छ भने 6.5। त PR के लिन्छ भने 6.5। त PR भनेको 6.5। यो PR बाट हामी 6.5 लिइहाल्छौँ। यो हाम्रो इन्टरसेक्सन पोइन्ट भनेपछि यो के भइहाल्यो आर भइहाल्यो। यो तपाईँको के भयो आर। अब हामी के गर्छौँ भने यसलाई जोइन गरिदिन्छौँ, यसलाई पनि अब PR। अब यो कति थियो 4.5 सेन्टिमिटर, 6.5 सेन्टिमिटर। अब अर्को हामीलाई के लिनु छ भने पिएस र आरएस पनि कति दिएको छ भने 3.7। त पिएस कति लिन्छौँ भने 3.8। त हामी के गर्छौँ भने यो स्केलमा 3.5, 3.8, सरी 3.8 लिइहाल्छौँ। यो लगभग 3.8 भयो। पिएस 3.8, यहाँबाट पिएस भनेपछि 3.8 यसरी आर्क हामी एउटा काट्छौँ। त्यसपछि के छ भने 3.7, 3.7, 3.7 को लागि फेरि हामी के गर्छौँ भने 3.7 यसमा लिइहाल्छौँ। 3 पोइन्ट अलिकै सानो हुन्छ। यहाँबाट हामी के लिइहाल्छौँ भने 3.7। अब यो पोइन्ट अफ इन्टरसेक्सनलाई हामी के गर्छौँ भने जोइन गरिदिन्छौँ। यो के भयो भने यो एउटा क्वाड्रिलेटरल भयो। PQRS यो भने एउटा क्वाड्रिलेटरल भयो। अब हामीलाई ट्रायङ्गल बनाउनु छ। PST, त टी लगभग यता आउँछ। यो रफ अनुसार हामीले के गर्नु छ भने QS लाई जोइन गर्ने र QS सँग प्यारलेल एउटा हामी आरबाट के बनाउँछौँ भने एउटा प्यारलेल लाइन बनाउँछौँ। र हामी के गर्छौँ भने PQ लाई के गर्छौँ भने प्रोड्युस गरिदिन्छौँ, प्रोड्युस गरिदियौँ। अब हामी के गर्छौँ भने योसँग प्यारलेल, त प्यारलेल बनाउनको लागि हामीलाई के गर्नु छ भने अल्टरनेट एङ्गल इक्वल हुन्छ त्यो हेराउनु छ। यसमा हामी के गर्छौँ भने यसरी अर्को बनाइहाल्छौँ यो। त्यसपछि यहाँबाट पनि हामी के गर्छौँ भने यसरी एउटा अर्को बनाइहाल्छौँ। अब यसको साइज कति छ त्यो हेरिहाल्छु। यो कति छ यति, यतिकै बराबर हामी के गर्छौँ भने यहाँबाट यसलाई यसरी काटिदिन्छौँ। अब यो पोइन्टलाई हामी के गर्छौँ भने जोइन गरिदिन्छौँ। त यो आरबाट ड्र गरेको प्यारलेल लाइन के हुन्छ भने यो PQ बाट प्रोड्युस भएको लाइनमा कतै गएर यो मिट भइहाल्छ। यो पोइन्टमा मिट भयो, यसलाई हामी के भन्छौँ भने टी। अब हामी के गर्छौँ भने यो पोइन्टलाई यो एससँग जोइन गर्छौँ। अब यो जुन भयो सेडेड पार्ट, यो सेडेड पार्ट हाम्रो के भयो भने रिक्वायर्ड ट्रायङ्गल। यहाँ हामी लास्टमा के लेख्न सक्छौँ भने hence triangle PST is required triangle equal in area to the given quadrilateral. यो हाम्रो एउटा कन्स्ट्रक्सन भयो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हाम्रो के रहेको छ भने construction of a triangle ABC in which ABC एउटा ट्रायङ्गल बनाउनु छ र त्यो ट्रायङ्गलसँग प्यारले मतलब इक्वल इन एरियाको के बनाउनु छ भने प्यारलेलोग्राम र एउटा एङ्गल कति हुनुपर्छ। यसमा हामी एउटा रफको लागि पहिला रफको लागि जस्तै मानिहाल्नु कि यो ABC भयो, ABC र यसमा एबी कति छ? 4 सेन्टिमिटर, BC 5 centimetre र CA 5.5 centimetre. अब यसमा हामीलाई प्यारललोग्राम बनाउनको लागि एबाट प्यारलल लाइन बनाउनु पर्छ। बीसीसँग प्यारलल एबाट यसरी हामी बनाउँछौँ र कुनै यो एक ठाउँमा गएर यो बीसी इक्वल अर्को एउटा यहाँ हामी के गर्छौँ भने बीसी इक्वल सिडी भनेपछि एउटा हामी के गर्छौँ भने यसलाई लिन्छौँ यसको डबल। त त्यसपछि हामी के गर्छौँ भने यो जति लेन्थ छ त्यतिकै लेन्थको यहाँ हामी कट गरिदिन्छौँ भने यो हाम्रो के भयो भने ई यसलाई बनाइदिन्छौँ। यो हाम्रो के भयो भने रिक्वायर्ड प्यारललोग्राम भयो। यो यसमा एउटा के मिस्टेक भयो भने यो यसलाई डबल लिँदैन, यसलाई हाफ लिन्छु, हाफ यो हटाइदिनु, यसको हाफ लिन्छु र यसलाई हामी के गर्छौँ भने कुनै यसै यतै हामी के गर्छौँ भने 60 डिग्री बनाइहाल्छौँ र यसलाई हामी 60 डिग्री बनाएर यसरी जोइन गर्छौँ र यो तपाईँको यसलाई मानिहाल्ने हामी यसलाई डी ई एफ। यो रफ थियो, रफ। अब म तपाईँहरूलाई रियल एउटा यो क्वेसनको सल्भ गरेर हेराउँछु यो क्वेसनलाई। त हामीले के गर्यो भने तलमा के मानेछौँ बीसी। त बीसी भनेको कति छ? 5 सेन्टिमिटर। त 5 सेन्टिमिटर हामी पहिला बीसी लिइहाल्छौँ। यो भयो बीसी 5 सेन्टिमिटर। त्यसपछि एबी 4 सेन्टिमिटर। यो एबी 4 सेन्टिमिटर, 4 सेन्टिमिटर हामी के गर्छौँ भने कम्पासमा लिनुपर्छ। कम्पासमा हामी के लिन्छौँ भने 4 सेन्टिमिटर। यो भयो 4 सेन्टिमिटर। यहाँबाट हामी के गर्छौँ भने 4 सेन्टिमिटर माथिमा यसरी यसलाई आर्क बनाउँछौँ 4 सेन्टिमिटरको। त्यसपछि सिए कति छ? 5.5। सिए पनि हामी लिन्छौँ 5.5। सिए 5.5। अब हामी यसलाई यो हाम्रो के भइहाल्यो भने एउटा यो ट्रायङ्गल भइहाल्यो। अब हामीलाई प्यारललोग्राम बनाउनु छ। यसमा हामी के गर्छौँ भने यो बीसीसँग प्यारलल लाइन एबाट हामी ड्र गर्छौँ। यसको मिड पोइन्ट के हुन्छ भने त्यो पनि हामी लिइहाल्छौँ नै 2.5। 2.5 को आउँछ, यहाँ आउँछ यो भ्याल्यु। यसलाई हामी मानिहाल्छौँ कति? डी। अब हामी के गर्छौँ भने प्यारलल लाइन बनाउनको लागि यसलाई यसरी हामी के गर्छौँ भने यहाँबाट एउटा आर्क बनाउँछौँ, यहाँबाट पनि एउटा आर्क बनाउँछौँ। त्यसपछि यसको साइज मेजर गर्छौँ र यसलाई यहाँबाट यसरी अब यसलाई हामी के गर्छौँ भने यो हाम्रो प्यारलल लाइन भयो, यसलाई हामी प्यारलल लाइन बनाइदिन्छौँ।
अब यसपछि एउटा एङ्गल कति भने 60 डिग्री। हामी के गर्छौँ भने यो डी पोइन्टमा 60 डिग्रीको एउटा एङ्गल पनि बनाउँछौँ। यो एउटा 60 डिग्रीको एङ्गल भयो। यसलाई हामी यसरी जोइन गरिदिन्छौँ। अनि त्यसपछि यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको जति यसको साइज छ त्यही साइजको हामी के गर्छौँ भने यो पोइन्टबाट यसरी एउटा आर्क बनाउँछौँ। अब यसलाई हामी के गर्छौँ भने जोइन गरिदिन्छौँ र यो नै हाम्रो के भयो भने required parallelogram. This is our required parallelogram. Here we can write hence यहाँ हामी यसलाई लेखिहाल्छौँ यो E यो F। The hence E D C F is the required parallelogram equal to the area of the given triangle. यो given triangle सँग equal एउटा यो के भयो भने parallelogram। अब म थर्ड क्वेसन बनाउन गइरहेको छु। थर्ड क्वेसनमा हामीले के गर्नुपर्छ भने एउटा प्यारलेलोग्राम बनाउने अनि त्यो प्यारलेलोग्रामसँग इक्वल एउटा के बनाउने, ट्रायङ्गल बनाउने, जसको एउटा एङ्गल कति हुन्छ 60 डिग्री। यो पनि सिम्पल छ। पहिला हामी रफको लागि यहाँ साइडमा बनाइहाल्छौँ। मानिहाल्नु कि यो ए बी सी डी एउटा प्यारलेलोग्राम भयो र यसमा हामीलाई ए डी ई एउटा ट्रायङ्गल बनाउनु छ। ए डी यसलाई यहाँ ई मानिहाल्छु। यसरी एउटा ट्रायङ्गल बनाउनु छ। यो हामीले मानिहाल्यौँ। अब यहाँ हामी के गर्छौँ भने यो चाहिँ एबी कति छ 6 सेन्टिमिटर, 6, BC भनेको कति छ 5 र BAD, B A र डी, BAD कति छ 45 डिग्री। अब यसैलाई युज गरेर हामी पहिला के गर्छौँ, एउटा प्यारलेलोग्राम बनाउँछौँ र त्यसपछि हेराउँछु म अर्को। सो यहाँ हामी के गर्छौँ भने एउटा सबैभन्दा पहिला एबी साइड बनाउँछौँ 6 सेन्टिमिटरको। यो तपाईँको के भयो ए बी यो 6 सेन्टिमिटर। अब हामी के गर्छौँ भने यहाँ 45 डिग्रीको एङ्गल बनाउँछौँ डी बिएडी गरेर। 45 डिग्रीको एङ्गल बनाउनको लागि तपाईँलाई पहिला एउटा आर्क बनाउने, यसरी पहिला 90 डिग्रीको एङ्गल बनाउनु पर्छ र 90 डिग्रीलाई बाइसेक्ट गर्यो भने तब त्यो 45 डिग्री हुन जान्छ। त 90 डिग्रीको लागि यहाँ मार्किङ गर्छौँ र यसलाई फेरि हामी बाइसेक्ट गर्छौँ भने यो के भइहाल्छ 45 डिग्री। त 45 डिग्रीको लागि हामी यहाँ बाइसेक्ट गर्छौँ।
यो तपाईको के भयो भने 45 degree. AB BC BAD BC ABC BC कति हुन्छ भने त BC BC D हामीलाई के थाहा छ भने प्यारललोग्राममा अपोजिट साइड के हुन्छ भने इक्वल हुन्छ। त यो BC 5 centimetre छ भने AD पनि कति हुन्छ 5 सेन्टिमिटर। 5 सेन्टिमिटरको आर्क के गर्छौँ भने हामी लिन्छौँ। यहाँबाट हामी 5 सेन्टिमिटर यहाँबाट के गर्छौँ भने यसलाई काट्छौँ 5 सेन्टिमिटर र यहाँ पनि 5 सेन्टिमिटर भयो। अब यसपछि यहाँबाट पनि कति हुन्छ भने 5 सेन्टिमिटर नै हुन्छ। BC त 5 सेन्टिमिटर छँदैछ। त्यसपछि AB equal के हुन्छ भने DC। त DC को लागि हामी के गर्छौँ भने 6 सेन्टिमिटर लिन्छौँ। 6 सेन्टिमिटर लिएर यहाँबाट हामी के लिन्छौँ भने 6 सेन्टिमिटर, यो भयो 6 सेन्टिमिटर। This is अब यो यसलाई हामी जोइन गरिदिन्छौँ। यो के भयो त यो प्यारलेलोग्राम भयो मात्र। अहिले यो प्यारलेलोग्राममा यो कति छ भने 5 सेन्टिमिटर। अब हामी के गर्छौँ भने ट्रायङ्गल बनाउँछौँ। त यो ट्रायङ्गलमा एउटा एङ्गल कति लिन भनेको छ 60 डिग्री। त 60 डिग्रीको एउटा हामी एङ्गल लिइहाल्छौँ। 60 डिग्रीको एउटा के लिइहाल्छौँ, यहाँ एङ्गल लिइहाल्छौँ। यहाँ तपाईँको 60 डिग्री छँदैछ। यसैलाई हामी के गर्छौँ भने यसैलाई 60 डिग्रीलाई हामी यसलाई यहाँबाट एउटा लाइन बनाउँछौँ र यो लाइनलाई यो ABC र D CD लाइनलाई प्रड्युस गरेर हामी यसलाई यहाँ यो लाइनसँग के गर्छौँ भने यसलाई यसरी मिट गराउँछौँ डटेड लाइनले। र एबीलाई हामी के गर्छौँ भने जति एबी छ त्यतिकै हामी के गर्छौँ भने अर्को एउटा एबी बराबर अर्को यसलाई एबीलाई प्रड्युस गर्छौँ। एबी 6 छ भने यसलाई हामी 12 सम्म लिन्छौँ। यो तपाईँको के भयो ई मानिहाल्नु। अब यहाँदेखि यहाँसम्म यसलाई जोइन गरिदिनु। यो नै के भयो भने रिक्वायर्ड ट्रायङ्गल AE र यसलाई भनिहाल्छु एफ। यसलाई हामी यसरी सेटेल गरिदिन्छौँ। यहाँ हामी के लेखिहाल्छौँ लास्टमा भने hence triangle AEF is the required triangle equal in area to the given parallelogram. So this is the required answer. अब हामी के गर्छौँ भने फोर्थ क्वेसन हाम्रो के रहेको छ भने construct a triangle ABC in which AB equal to AB मतलब एउटा हामीले ट्रायङ्गल बनाउनु छ र त्योसँग इक्वल अर्को ट्रायङ्गल बनाउनु छ। त पहिला हामी यसलाई रफमा लेखिहाल्छौँ। सपोज यो ए छ, बी छ, यो सी छ। एबी भनेपछि कति छ? 5.2, एमा 60 डिग्रीको एङ्गल बनाउनु छ र एसी कति छ भने 4.5 सेन्टिमिटर। त यसमा हामीलाई के गर्नु छ भने एउटा एनदर ट्रायङ्गल बनाउनु छ जसको एउटा साइड कति हुनुपर्छ? 7.3 सेन्टिमिटर। यो लाइनसँग प्यारलल एउटा लाइन बनाउँछौँ। 7.3 यहाँबाट लिएर यसलाई काटिदिन्छौँ र यसरी यसलाई जोइन गरिदिन्छौँ। त यो भइहाल्छ, यसलाई भनिहाल्यो डी। यो तपाईँको के भइहाल्यो भने एउटा रिक्वायर्ड ट्रायङ्गल भयो। यो सिम्पल छ। सबैभन्दा पहिला एबी लाइन हामी बनाउँछौँ 5.2 सेन्टिमिटरको। त्यसपछि हामी 60 डिग्रीको एङ्गल बनाउँछौँ एमा। 60 डिग्रीको एङ्गल बनाउन धेरै सजिलो छ। यहाँ राखेर एउटा आर्क बनाउँछौँ। यसलाई एकपल्ट कट्छ भने यो 60 डिग्री तपाईँको भइहाल्यो। अब यसलाई हामी के गर्छौँ भने जोइन गर्छौँ 60 डिग्री र एसी कति छ? 4.5। त 4.5 यसमा हामी 4.5 यसमा रेडी मतलब कम्पासमा हामी लिन्छौँ 4.5। यसलाई यहाँबाट के गर्छौँ भने यसलाई काटिदिन्छौँ। अब यो यसलाई हामी जोइन गरिदिन्छौँ भने यो हाम्रो एउटा ट्रायङ्गल भयो, गिभेन ट्रायङ्गल भयो। यो हाम्रो एउटा गिभेन ट्रायङ्गल भयो एबी र यो सी। अब हामीलाई रिक्वायर्ड ट्रायङ्गल बनाउनु छ एबिडी। यो एबीसँग प्यारलल हामी के गर्छौँ भने सीबाट एउटा लाइन बनाउँछौँ। यसको लागि हामी के गर्छौँ भने यहाँ यसरी एउटा आर्क बनाउँछौँ, त्यस्तै यहाँ पनि आर्क बनाउँछौँ अनि यसको साइज मेजर गर्छौँ अनि यहाँ यसरी काटिदिन्छौँ। अब यो हाम्रो के भयो भने यो हाम्रो भयो प्यारलल लाइन। अब हामी के गर्छौँ भने यो ए पोइन्टबाट 7.3 सेन्टिमिटरको साइजको हामी के गर्छौँ भने कम्पासमा लिन्छौँ 7.3। त 7.3 हामीले लियो भने यहाँसम्म तपाईँको यो भयो। यहाँबाट हामी के गर्छौँ भने 7.3 कहाँ गर्छ त्यहाँ यसलाई यसरी काटिदिन्छौँ। अब यो पोइन्टलाई हामी के गर्छौँ भने ए र बीसँग कनेक्ट गरिदिन्छौँ। एबिसी यहाँ छँदैछ भने यहाँ यसलाई हामी लेखिदिन्छौँ डी। यो हाम्रो के भयो भने required triangle. Hence we can write, hence triangle ABD is the required triangle equal in area to the given triangle. The given triangle सँग यो के भयो इक्वल इन एरिया भयो। अब लास्ट क्वेसन तपाईँको के छ भने कन्स्ट्रक्सन अफ अ प्यारेललोग्राम हैन, एउटा प्यारेललोग्राम छँदैछ त्यससँग इक्वल अर्को प्यारेललोग्राम हामीलाई बनाउनु छ। यसलाई पहिला हामी रफमा बनाउँछौँ।
यो त धेरै सिम्पल छ। ए बी सी यसलाई डी भनिहाल्छु। एबी कति छ? 5, बी सी दिएको छैन, एडी कति छ? 6 र डायगोनल बिडी कति छ? यो 7। र रिक्वायर्ड जुन हामीलाई प्यारेललोग्राम बनाउनु छ त्यसको एउटा एङ्गल कति हुनुपर्छ? 60 डिग्री। हामी यहाँबाट एउटा 60 डिग्रीको एङ्गल बनाउँछौँ, यसलाई प्रोड्युस गर्छौँ र फेरि यसलाई हामी के गर्छौँ भने यसरी कनेक्ट गर्छौँ। अनि ए बी सी डी यो ई एफ, यो हाम्रो के भइहाल्छ भने रिक्वायर्ड प्यारेललोग्राम। यो भयो 60 डिग्री। यो धेरै सिम्पल छ। So let's solve this question. First हामी के गर्छौँ भने एबी लिन्छौँ 5 सेन्टिमिटरको, एबी 5 सेन्टिमिटरको लियो। यो 5 सेन्टिमिटर के भयो भने ए बी। अब हामी के गर्छौँ भने बिडी कति छ? 7 र एडी कति छ? 6। त यो 5 6 लिएर पहिला हामी यसलाई के गर्छौँ? इन्टरसेक्ट गर्छौँ। त हामी पहिला लिइहाल्छौँ 6, एडी यहाँबाट 6 र बिडी लिइहाल्छौँ कति? 7। बिडी कति छ? 7। यो तपाईँको भइहाल्यो डी। अब एडी 6 छ भने बिसी पनि कति हुन्छ? 6 नै हुन्छ। त बिसी पनि हामी के गर्छौँ भने लिइहाल्छौँ। यहाँबाट बिसी 6। त्यसपछि एबी 5 छ भने सिडी पनि कति हुन्छ? 5। त 5 पनि हामी यहाँबाट लिइहाल्छौँ। यहाँबाट हामी के गर्छौँ भने 5 सेन्टिमिटर लिइहाल्छौँ। यो हाम्रो के भयो भने गिभेन, यो हाम्रो के भयो भने गिभेन प्यारेललोग्राम भयो। This is given parallelogram A B C D, यो 6 सेन्टिमिटर र BD भनेपछि 7 सेन्टिमिटर। अब हामीलाई प्यारेललोग्राम बनाउनु छ ABEF र एउटा एङ्गल कति चाहियो हामीलाई? 60 डिग्री। त हामी के गर्छौँ भने यहाँ एउटा एमा 60 डिग्रीको एङ्गल बनाउँछौँ। यो 60 डिग्रीको एङ्गल भयो, यसलाई हामी जोइन गरिदिन्छौँ र यो एबी जति लेन्थको छ त्यतिकै लेन्थको हामी के गर्छौँ भने यहाँबाट यो एफबाट हामी के गर्छौँ 5 सेन्टिमिटर लिइहाल्छौँ। पहिला यसलाई प्रोड्युस गरिहाल्छौँ र हामी 5 सेन्टिमिटर के गर्छौँ भने कम्पासमा लिएर यसलाई काट्छौँ। यो 5 सेन्टिमिटर भयो। अब हामी के गर्छौँ भने यसलाई बीसँग कनेक्ट गरिदिन्छौँ। अब यो हाम्रो के भयो भने required parallelogram. This is the required parallelogram. At last we can write hence A B E F Is the required parallelogram equal in area to the given parallelogram? So now we have come to the end of this video. I hope you have learned something from this video. If you like this video, if you have learned something from this video, please like, comment, share and subscribe this channel Nepal Logic Lab for more videos. Thank you for watching.